हेलो दोस्तों, मैं हूं Vishnu and welcome back to my YouTube channel reaction zone. और दोस्तों कैसे हो? दोस्तों आज जो वीडियो मैं आपके पास लेके आया हूँ वो नेपाली आर्मी के बारे में, नेपाली सेना के बारे में। जी हाँ, जो नेपाल के लोग हैं, जितनी भी उनकी आर्मी है, नेपाल के लोग अपनी आर्मी में शामिल होने की वजह चाह रहे हैं रशियन आर्मी में, रूस की आर्मी में नेपाली क्यों भर्ती हो रहे हैं? ऐसा क्या हो गया है कि जो नेपाल के लोग हैं वो रूस की आर्मी में जा रहे हैं? जैसे कि मैं थंबनेल में देख रहा हूँ, उसमें लिखा हुआ है कि रूसी सेना में नेपाली, मतलब रूस की सेना में नेपालियों की भर्ती शुरू हो गई है। चलिए देखते हैं क्या है इसका कारण और क्या इसके पीछे का राज है, पॉजिटिव है या नेगेटिव है, वो हमें वीडियो देखने के बाद ही पता चलेगा। तो चलिए पहले वीडियो देख लेते हैं, फिर वीडियो के एंड में डिस्कशन करेंगे इस पूरी वीडियो के बारे में, नेपाली सेना के बारे में, रशियन सेना के बारे में और नेपाल के लोगों के बारे में। ओके, चलिए स्टार्ट करते हैं वीडियो। 1 2 3 गो।
युक्रेनमाथि रसियाको अतिक्रमण विरुद्ध संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा भएको मतदानमा नेपालले युक्रेनका पक्षमा मतदान गर्यो। सार्वभौम देशमाथि भएको आक्रमणको विरुद्ध मतदान गरेको नेपाल बाँकी ध्रुवीकरणमा भने असंलग्न रहँदै आएको छ। नेपालले भारत र बेलायत बाहेक देशसँग सैन्य भर्ना सम्बन्धी सम्झौता गरेको छैन, तर पछिल्लो केही समय यता नेपाली नागरिक युक्रेन विरुद्ध रसियाको पक्षमा लड्न थालेको देखाउँछ। कानूनले गैर कानुनी करार गर्ने र राष्ट्रको नीति विरुद्ध देखिने गरी रसियाका पक्षबाट नेपाली नागरिकले युद्ध लड्ने अवस्था आउँदा सरकार भने बेखबर जस्तै छ। संसदमा समेत प्रश्न उठ्न थाले पनि सरकारले भने मौनता साधिरहेको छ।
सामाजिक सञ्जाल टिकटकमा पछिल्लो समय रुसी सेनामा भर्ना भएका भनिएका नेपाली युवाहरूको भिडियो भाइरल बनिरहेको छ। तीमध्ये सबैभन्दा चर्चित अनित शाहको अकाउन्टमा उनी सेनाको शिविर भनिएका स्थानहरूबाट त्यहाँका विभिन्न गतिविधि यसरी सार्वजनिक गरिरहेका हुन्छन्।
हाम्रो यहाँ रसियनमा चाहिँ नेपालीहरूलाई जति छ नि फरेनरहरू सबलाई दिइरहेछ राम्रो जस व्यवस्था छ। हामीहरू फर्स्ट टाइम आएको, फर्स्ट नेपाली आर्मी भनेको रसियाको हामी नै हो। यो चाहिँ हाम्रो क्याम्प है,
कैंप वगैरह सब दिखा रहा है बंदा, रशियन में।
यो चाहिँ हाम्रो क्याम्प हो। अनि अब चाहिँ हामी ट्रेनिङमा जानु लागिरहेको छौँ। ड्रेस चाहिँ रसियन ड्रेस यो हो फुल।
युक्रेनसँगको युद्धमा नराम्रोसँग सैन्य क्षति भएपछि अहिले रुस सैनिक थप्नुपर्ने दबावमा छ। यस्तोमा आफ्नो रिजर्भ बलका अलावा उसले विदेशी नागरिकलाई समेत युद्धमा उपयोग गर्न थालेका विवरण आएका छन् र यसैलाई लक्षित गरी एक वर्ष सैन्य सेवा पश्चात त्यहाँको नागरिकता पाइने कानुनी व्यवस्थामा राष्ट्रपति भ्लादिमिर पुटिनले हस्ताक्षर गरे यता रुसका तर्फबाट लड्न जाने नेपालीहरूको सङ्ख्यामा बढोत्तरी भइरहेको सामाजिक सञ्जालमा प्राप्त भिडियोहरूले देखाउँछन्। सुरुमा विद्यार्थी भिसामा नेपाली प्रवेश गरेको र अहिले खाडी राष्ट्र युएई मार्फत पनि जान थालेको जानकारी ग्यालेक्सी फोकेले प्राप्त गरेको छ। यसरी विदेश पठाउन सहजीकरण गर्ने प्रतिनिधि मध्ये हामीले सम्पर्क गरेका एक व्यक्ति यसो भन्छन्।
अनि आर्मी हुनलाई त्यस्तो गाह्रो त छैन यहाँ। लगभग डकुमेन्ट सकुमेन्ट पनि यताउति केही चाहिँदैन, क्वालिफिकेसन केही चाहिँदैन, त्यो फिजिकल टेस्ट यताउति केही पर्दैन। अब आर्मी नै हुने हो भने त अब रसिया आउनु पर्यो। रसिया आउने कि स्टुडेन्टमा छ, अब भिजिट भिसामा पनि पोसिबल त छ आउने मान्छेलाई। भिजिट भिसामा आयो अनि आर्मीमा फर्म सम भर्यो, आर्मी भइहालिन्छ, नहुने भन्ने हुँदैन, अनि भइहालिन्छ। आछन्, मजासँग आएको छन्। अब टुरिस्ट भिजामा आएर यहाँ आर्मी पनि भएकै छन्, यहीँ स्टुडेन्टमा आएको मान्छेहरू पनि भएकै छन्, कोही देशबाट आएर पनि भएकै छन्। सुरुमा के अरे 50-60 रुबल दिन्छ ट्रेनिङमा, अब भत्ता छुट्टै हुन्छ, भत्ता 8,000 हुन्छ दिनको। अनि यताउति स्यालेरी चाहिँ नेपाली 3-4 लाख जति हुन्छ।
सेवा सुविधा र नागरिकता अनि पछि परिवार समेत लैजान पाइने लोभमा नेपालीहरू युद्धग्रस्त युक्रेनी सीमा क्षेत्रमा लड्नका लागि भर्ना हुने क्रम बढे पनि उनीहरू नियमित सेनामा भर्ना हुने हुन् वा रुसले सैन्य क्षति कम देखाउन उपयोग गरेको भाडाका लडाकु समूह वाग्नर मार्फत लड्ने हुन् प्रश्न छैन। तर भर्ना भएकाहरू भने आफूहरू नियमित सैनिक नै भएको भन्दै सामाजिक सञ्जालमा तालिम स्थलका तस्बिर र भिडियो पोस्ट गरिरहेका छन्। सामाजिक सञ्जाल टेलिग्राम मार्फत ग्रुप बनाएर नेपाली युवालाई युक्रेन विरुद्ध लड्नका लागि पनि प्रेरित गर्ने गरिएको छ। तर नेपाल प्रहरीले भने यसबारे कुनै उजुरी प्राप्त नगरेको र घटनालाई नजिकबाट नियालिरहेको बताएको छ।
अब नेपालीहरू कहाँ कुन अवस्थामा छन् भन्ने कुरा चाहिँ अब मन्त्रालय मार्फत, अब परराष्ट्र मन्त्रालय, त्यस्तै अब रोजगारको श्रम मन्त्रालय को उहाँहरूले चाहिँ विदेशमा कहाँ कसरी बसेका छन् भन्ने कुराहरू त्यहाँबाट हेर्ने कुराहरू हुन्छ। सम्बन्धित देशमा रहेका हाम्रा कूटनैतिक नियोगहरू मार्फत पनि त्यसको चासो गरे हुन्छ। ती ठाउँहरूबाट बढी जाने हो। हामीले अपराध भएको भए अपराध भएको हो कि होइन भन्नेतर्फ हामीले हेर्छौँ। अपराध भएको होइन भने त्यो विषयवस्तु बनेन।
नेपालीलाई रुसमा विद्यार्थी भिसामा पठाउने तथा युएईमा सेक्युरिटी गार्डमा पठाउने भनेर त्यहाँका एजेन्ट मार्फत समेत रुसी सैन्य लडाकुका रूपमा पठाउने गरिएको छ। कतिपय नेपाली म्यान पावर समेत यस कार्यमा जोडिएका छन्। यसरी भर्ना हुनेहरूको संख्या बढ्दै गएपछि मस्को स्थित नेपाली दूतावासले केही अघि एउटा सूचना नै जारी गरेर अध्ययन बाहेक अरू प्रलोभनमा नपर्न भनेको थियो, तर त्यसको उल्टो असर देखिएको छ। अनि नेपालको संसदमा समेत प्रश्न उठिसकेको यस विषयमा परराष्ट्र मन्त्रालयले केही मुख खोलेको छैन। हामीले काठमाडौँ स्थित रुसी महासङ्घको दूतावासमा सम्पर्क गरी नेपालीको सैन्य भर्नाबारे जिज्ञासा राखेका थियौँ। दूतावासका एक अधिकारीले आफूले पनि समाचार सुनेको तर आधिकारिक रूपमा केही जानकारी नआएको बताए। रुसले युक्रेनमा आक्रमण गरेपछि संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा नेपालले त्यसको विपक्षमा मतदान गरेको थियो, तर नेपाली नागरिक भने अहिले युक्रेन विरुद्ध रुसका तर्फबाट लडिरहेका छन्। नेपालले भारत र बेलायत बाहेक अरू देशसँग सैन्य भर्ना सम्बन्धमा कुनै सन्धि समेत गरेको छैन। अनि पञ्चशीलको सिद्धान्त अनुसार युद्धमा कुनै पनि ध्रुवमा असंलग्न रहने नेपालले आफ्ना नागरिक विदेशी लडाकुका रूपमा लडिरहँदा कुनै कदम चालेको छैन।
कि अहिले जो तीन देशको बिचमा अनाक्रमण सन्धि छ ती तिनैवटा देशसित अनाक्रमण सन्धि गरेर लिएर जानु पर्यो। होइन भने अरू देशमा यदि सिधै सेनामा चाहिँ कुनै पनि नेपाली नागरिकताधारी भर्ना हुन्छ भने त्यो नेपालको प्रचलित कानुनको विपरीत छ, नेपालले गरेको सन्धि सम्झौता र प्रतिबद्धताको विपरीत छ। त्यसकारण त्यस्ता व्यक्तिहरूलाई कि त्यो जागिर छोडेर नेपाली नागरिकतालाई निरन्तरता दिनु पर्यो, त्यो जागिरमा त्यो निज व्यक्ति रहिरहने हो भने कि उसले स्वैच्छिक रूपमा नागरिकता त्याग गरेर त्यो देशको नागरिकता लिनु पर्यो, होइन भने सरकारले नागरिकताबाटै त्यस्तो व्यक्तिलाई वञ्चित गर्नुपर्छ। कुनै कुनै न कुनै तरिकाबाट रेस्पोन्स नगरी सरकार चाहिँ रहन सक्दैन।
नेपालका परराष्ट्र अधिकारीहरू आफ्ना नागरिक रुसी लडाकु समूहमा भर्ना भएको बारे मुख खोल्न चाहँदैनन्, तर रुस र युक्रेनका कैयौँ नागरिकले ज्यान गुमाएको यस युद्धमा आफ्ना नागरिक गैर कानुनी तरिकाले गइरहँदा त्यो बाटो बन्द गर्न पहल नगरे यसले कूटनीतिक छवि त धम्रिने छ नै, त्योभन्दा डरलाग्दो विषय केही समयभित्रै नागरिक हताहतीको डरलाग्दो अवस्था ननिम्त्याउला भन्न सकिन्न। क्यामेरामा सञ्जय घिमिरेका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
संयुक्त राष्ट्रसङ्घमा युक्रेनका पक्षमा मतदान गरेको देशका नागरिक रुसी सेनामा भर्नाको क्रम बढ्दै जाँदा यसका असर के हुन सक्छन्? यो प्रश्न हामीले सामरिक मामिलाका जानकार एवं नेपाली सेनाका अवकाश प्राप्त उपरथी विनोद बस्नेतलाई सोधेका छौँ।
एकदम यसले एफेक्ट गर्ने भनेको नेपालको फरेन पोलिसी। रसियनको aggression is not correct, do differences opinion राख्ने मुलुकहरू पनि छन् भने, तर एज अ होल हेऱ्यो भने युनाइटेड चाहिँ रसियन अग्रेसन छैन र नेपाल पनि त्यसमा युनाइटेड छ भनौँ न। त्यो हुँदाहुँदै पनि अब आफ्नो सिटिजन्सहरू त्यहाँ गएर हात हतियार त्यही देशलाई एउटा भनौँ न एउटा कम्पल्सनले गर्दाखेरि हुने रहेछ भने नेपालको पोलिसी के त? अब पोलिसीमा चाहिँ सरकारले के गर्नुपर्छ भने कुनै पनि किसिमको अब अरू कन्ट्रिजलाई रिप्रेजेन्ट गरेर चाहिँ सोभरियनलाई चाहिँ रिप्रेजेन्ट गरेर गर्ने भने कि यसलाई ट्रिटी मार्फत एमओयु मार्फत गरेर अगाडि बढ्नु पर्यो, नत्र भयो भने चाहिँ यस्तो किसिमले भोलि एउटा ग्लोबल इमेजमा चाहिँ नेपालको के हो त स्ट्यान्ड भन्ने कुराहरू प्रश्न उठेर चाहिँ यो कुटनीतिमा झन् असर पर्न नजाओस्। इन्डियाको अग्निपथ रिक्रुटमेन्टमा चाहिँ जुन किसिमबाट राजनीतिकरण भएको छ भनौँ न, अब त्यो राजनीतिकरणले गर्दाखेरि एउटा ट्रिटीको उसमा अब्लिगेसन्समा पनि ह्याम्पर भएको छ। अब यता सेम टाइममा चाहिँ के छ त, अब हाम्रो आफ्नो नागरिकलाई गभर्मेन्टको policy lack of absence of पोलिसिजले गर्दाखेरि अब अरू देशको निम्ति पनि लडिरहेछन्। भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने अहिले यो चिज ठिक होइन है भनेर गभर्मेन्टले एड्रेस गर्नु पर्यो। नेपाली सिटिजन यसरी पार्टिसिपेट त्यो लडाइँमा गरेको छ भने त्यसमा नगर, फिर्ता आऊ भनेर आह्वान गर्नु पर्यो। र एट the same simultaneously चाहिँ एउटा पोलिसी म्याटर्समा अब कुन किसिममा कुन कुन किसिममा हामी इम्प्लोइमेन्टलाई जान पाउने, कुन कुन किसिममा जान नपाउने, अब वेपन ट्रेनिङहरू गरेको छ भने त्यसको रेकर्ड छ कि छैन, कसरी गर्ने, र यो चिज हामीलाई गर्नै पर्ने बाध्यता छ भने त्यसलाई कसरी नेपालले आफ्नो राष्ट्रियतालाई र आफ्नो राष्ट्रलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुराहरू पनि सोच्नुपर्छ।
तो दोस्तों, जैसा कि हम लोगों ने आज ये पूरा वीडियो देखा जिससे हमें पता चला कि ऐसा क्या सीन हो रहा है कि जो नेपाल के जो लोग हैं, नेपाली लोग रशियन आर्मी में क्यों भर्ती हो रहे हैं। पूरा वीडियो के अंदर यही चीज़ हमें समझाई गई कि जैसे कि जो उनकी ट्रीटी वगैरह हो रखी है, ऑलरेडी वीडियो में सब कुछ समझा दिया है। अब मैं दोबारा से एक्सप्लेन करूँगा तो वीडियो बहुत ज़्यादा लंबा हो जाएगा। तो बस अभी हम इतना जान लेते हैं कि भाई जो रशिया और यूक्रेन में जो अभी वॉर चल रहा है उसके अकॉर्डिंगली रशियन में भी उनको आर्मी की रिक्वायरमेंट है। अब जो रशियन लोग हैं, सिर्फ रशिया ही नहीं मतलब और भी कई ऐसे देश हैं जो लोग नेपाल के जो गोरखा लोग होते हैं उनको अपनी आर्मी में भर्ती करवाते हैं। अभी ऑलरेडी बहुत सारे नेपाल के लोग जो हैं वो अलग-अलग कंट्रीज़ की आर्मी में भर्ती हो रखे हैं। अभी जैसा कि इसके अंदर भी वीडियो में दिखाया जाता है, जो नेपाल के जो आर्मी वाले जो बंदे गए हैं, नेपाल के जो लोग गए हैं, वो रशियन आर्मी के लोगों के साथ किस तरह से वीडियो और फोटो वगैरह अपलोड कर रहे हैं, शो कर रहे हैं कि ये इनका आर्मी कैंप है, यहाँ पे वो ट्रेनिंग पे जाएंगे। तो जो भी इनके बीच में भी संधि हुई है, जो ट्रीटी साइन कॉन्ट्रैक्ट वगैरह हुआ है कि नेपाल के लोग जो हैं उनको हमारी कंट्री में, हमारी तरफ से हमारी सेना में शामिल होना पड़ेगा, हमारी तरफ से युद्ध लड़ाना पड़ेगा। तो ये नेपाल के लिए भी एक बहुत अच्छी बात है, बहुत गर्व की बात है कि भाई नेपाल के लोगों को दूसरी कंट्रीज़ के आर्मी में शामिल होने की उपलब्धि मिल रही है। लोग उनको इतना सक्षम समझते हैं, इतना बहादुर समझते हैं नेपाल के गोरखालियों को कि जो इतने देश हैं वो चाहते हैं कि भाई जो गोरखाली लोग हैं वो हमारी तरफ से युद्ध करें, हमारी तरफ से लड़ें। इससे उनका रोज़गार भी, नेपाल के लोगों को रोज़गार भी मिलता है। नेपाल की जो यंग जनरेशन है जो आर्मी में जाना चाहती है, जिनको लगता है कि भाई आर्मी में कोई फ्यूचर नहीं है, उनके लिए बहुत ही बड़ी उपलब्धि है, बहुत ही बड़ा प्लस पॉइंट है कि उनको किसी और कंट्री में जाके रहने को मिलेगा, खाने पीने को मिलेगा, रोज़गार मिलेगा, उनके जो बच्चे होंगे उनका फ्यूचर बहुत ही ज़्यादा ब्राइट होने वाला है। तो कुल मिला के मुझे तो लगता है भाई ये बहुत ही ज़्यादा पॉजिटिव पॉइंट है। बाकी आप लोगों की क्या राय है इस वीडियो को लेकर के, नेपाल के गोरखाली को लेकर के और रशियन आर्मी को लेकर के, आप कमेंट सेक्शन में मुझे बताइए, या फिर इंस्टा फेसबुक पर भी मुझे वीडियो शेयर करें, मैं उसके ऊपर भी अपना रिएक्शन बनाऊंगा और आप लोगों के साथ मैं उसके ऊपर भी अपना रिएक्शन बनाऊंगा और आप लोगों के साथ शेयर करूंगा। तो चलिए दोस्तों, आप इंस्टा फेसबुक पर भी मुझे मैसेज कीजिए, मैं उसके ऊपर भी, आप मुझे इंस्टा फेसबुक पर भी वीडियो का लिंक शेयर कीजिए, मैं उसके ऊपर भी अपना रिएक्सन बनाऊंगा और आप लोगों के साथ शेयर करूंगा। तो चलिए दोस्तों, मिलते हैं फिर अगले वीडियो में, धमाकेदार परफॉर्मेंस। तब तक के लिए बाय बाय।